पूर्वी नेपालको पहाडी भूभागमा एउटा यस्तो अद्भुत ठाउँ लुकेको छ जहाँ भूगोल र प्राचीन मिथकहरू ठ्याक्कै एकै ठाउँमा आएर जोडिन्छन्। हामी कुरा गर्दैछौँ हलेसी-मारतिका गुफाहरूको। यो कुनै साधारण ढुङ्गा र माटोको ओडार मात्रै पक्कै होइन। यो त एउटा यस्तो पवित्र थलो हो जसले शताब्दीौंदेखि मानिसहरूलाई आफूतिर तानिरहेको छ। आजको यो प्रस्तुतिमा हामी यही रहस्यमय गुफाको सेरोफेरोमा रहेर चर्चा गर्नेछौँ।
ल, अब यो विषयमा अलिकति गहिरिएर सोचौँ है त। आखिर एउटा प्राचीन दानव, गुफामा लुकेका देवता र अनन्त जीवन अर्थात् अमरत्वको रहस्यलाई कुन कुराले जोड्छ होला? सगरमाथाबाट करिब 185 किलोमिटर दक्षिण पश्चिममा रहेको खोटाङ जिल्लामा अवस्थित यी गुफाहरूमा नि साँच्चै भन्नुपर्दा धेरै आध्यात्मिक परम्पराहरूको अचम्मको सङ्गम छ। हिन्दू, बौद्ध र किराँत यी सबैको गहिरो आस्था यहाँ जोडिएको छ।
एउटा पवित्र प्राकृतिक आश्चर्य। आउनुहोस्, ती पौराणिक कथाहरूमा प्रवेश गर्नु अघि यसको अचम्म लाग्दो भौतिक स्वरूपलाई नै बुझौँ।
कल्पना गरौँ त, यो मुख्य गुफा पृथ्वीको सतहभन्दा ठ्याक्कै 67 फिट तल छ। 67 फिट! यसको मतलब के हो भने जब हामी त्यहाँभित्र पस्छौँ नि, बाहिरी संसारसँगको हाम्रो सम्पर्क पुरै टुट्छ। हामीलाई लाग्छ मानौ हामी जमिन मुनिको कुनै अर्कै रहस्यमय संसारमा ओर्लिँदैछौँ। यही गहिराईले गर्दा नै यो ठाउँलाई एकदमै सुरक्षित र लुकेको वासस्थान जस्तो भान हुन्छ।
अनि जब हामी भित्र पुग्छौँ नि, त्यहाँको दृश्य झनै विशाल छ। एउटा पूर्वतर्फ फर्किएको ठ्याक्कै आधा चन्द्रमा जस्तो आकारको प्रवेशद्वार छ। त्यो पार गर्ने बित्तिकै 193 फिट व्यास भएको एउटा निकै ठूलो गोलाकार कक्षमा पुगिन्छ। 193 फिट भनेको चान्चुने होइन नि। अझ अचम्मको कुरा त के भने यसको ठिक तल अर्को छुट्टै गुफा पनि छ। सायद यही विशालता र एकदमै शान्त एकान्तपनले गर्दा नै होला यो ठाउँ देवताहरू र महान सिद्धपुरुषहरूको रोजाइमा परेको।
अब कुरा गरौँ शिवको 6 सहस्राब्दी लामो आश्रयको बारेमा।
यो गुफालाई कतिपयले पूर्वको पशुपतिनाथ पनि भन्छन्, तर एउटा रमाइलो प्रश्न के आउँछ भने काठमाडौँको पशुपतिनाथ त कति खुला छ, तर यहाँ सर्वशक्तिमान मानिने भगवान शिवलाई आखिर किन यसरी जमिनमुनिको अँध्यारो गुफामा लुक्नु पर्यो त? पक्कै पनि यसको पछाडि एउटा अत्यन्तै रोमाञ्चक कथा छ।
हिन्दू मान्यता अनुसार कुरा गर्दा भस्मासुर नामको एउटा अत्यन्तै खतरनाक दानव थियो, जसको टाउकोमा हात राख्यो ऊ त्यही भस्म हुने वरदान पाएको थियो उसले। अनि त्यही वरदान लिएर उल्टै शिवलाई नै भस्म गर्न खोजेपछि भगवान शिवले ज्यान जोगाउन यही गुफाको चिसो र ओसिलो ढुङ्गे पर्खालभित्र निरन्तर 6000 वर्षसम्म आश्रय लिनुभएको थियो रे। सोच्नुहोस् त, 6000 वर्ष। यो गुफाको गहिराई र भित्रको जटिल बनोटले नै शिवलाई सुरक्षित राखेको विश्वास गरिन्छ। यहाँनिर गुफा एउटा ठाउँ मात्र रहेन, एउटा अभेद्य कवच नै बन्यो।
अब अगाडि बढौँ र अर्को पाटो हेरौँ, पद्मसम्भवको आयुर्बलको खोजी र अमरत्वको साधना। जब हामी यसलाई